मलाई चाहिँ कामको अफर आएको थियो। खासमा भन्दाखेरि झन्डामा चाहिँ फेरि चन्द्र सूर्य नै छ है, नेपालमै जस्तो। So hello everyone, welcome back to my new video. आज पनि मेरो भिडियो सुरु भइसकेको छ। अनि तपाईँहरू के छ, आरामै हुनुहुन्छ होला, सन्चै हुनुहुन्छ होला र म पनि एकदम ठिकठाक छु। र आज चाहिँ मेरो छुट्टी छ। अनि छुट्टीमा चाहिँ म यहाँनिर पार्कमा चट्टसँग निस्केको छु। यहाँ चाहिँ साँझ पर्न लागिसक्यो। यहाँ चाहिँ यतापट्टि घाम डुब्न लागेको छ, यो रुखले छेलिएछ ठ्याक्कै यहाँनिर। यहाँ चाहिँ लगभग 5 बजिसक्यो घडीमा चाहिँ। सो अनि यहाँ चाहिँ हावा खानलाई हावा दामी लागिरहेको छ आज। अनि यो पार्कतिर चाहिँ झन्डा सन्डा पनि वरिपरि लगाएको रहेछ, त्यहाँ पर पनि लगाएको रहेछ। यो चाहिँ मलेसियाको झन्डा हो, दामी। यो झन्डामा चाहिँ फेरि चन्द्र सूर्य नै छ है, नेपालमै जस्तो। तर यो के भन्छ, यो झन्डाको सेप चाहिँ अर्कै पाराको छ। हाम्रो चाहिँ एकदम युनिक छ नि त, दामी देखिन्छ हाम्रो चाहिँ झन्डा पनि। मलाई चाहिँ खासमा भन्दाखेरि यहाँ हाम्रो रेगुलर कस्टमर थियो, अनि मलाई चाहिँ कामको अफर आएको थियो। खासमा भन्दाखेरि त्यस्तो ठुलो केही पनि होइन। अनि जस्ट ऊ चाहिँ त्यहाँ रेगुलर आइरहेको थियो र यताउता कुरा भएको थियो, यस्तो यस्तो हो भनेर। अनि उसले चाहिँ मलाई कामको अफर गरेको थियो। उसको चाहिँ आफ्नै रेस्टुरेन्ट रहेछ, चाइनिज रेस्टुरेन्ट। अनि सबै त्यो उसको हटपट आइटमहरू के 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 छ अरे। अनि एक दिन चाहिँ अस्ति नै मलाई बोलाएको थियो उसको रेस्टुरेन्टमा हेर्न आइज यताउता भनेर। अनि स्यालेरीहरूको बारेमा नि कुरा भएको थियो। उसले चाहिँ पच्चिस यहाँको 2500 प्लस, अनि खाना बस्न फ्री, खाना दिनमा 3 टाइम भनेर भनेको थियो। र मैले चाहिँ फेरि कस्तो भने अब अहिले हामीसँग जिरो हो, केही पनि छैन, पुरै अवैधानिक रूपमै बसिराखेको छ। पहिलाको कम्पनी चेन्ज गरेपछि हाम्रो चाहिँ छैन, भिसा लागेन, त त्यही भएर जिरो भएर बसिराखेको छ। अनि उसले अब त्यस्तो चाहिँ नराख्ने अरे, रिस्क नलिने, रिस्क हुन्छ भनेर भिसा आफैले बनाएर लगायो भने चाहिँ राख्छु, भिसा भएको मान्छे चाहिँ राख्छु भनिराखेको थियो। तर अहिले अब भिसा लाउनु गाह्रो छ नि त, भिसा लाउनै मिल्दैन, बन्द भइरहेको छ यहाँ गभर्मेन्टले गर्दाखेरि। अनि म चाहिँ त्यहाँ रेस्टुरेन्टमा गएँ। रेस्टुरेन्टको माथिपट्टि होस्टेल रहेछ माथिबाट। अनि त्यहाँ नेपालीहरू पनि थुप्रो हुनुहुँदो रहेछ, दाजुभाइहरू 8-10 जना हुनुहुँदो रहेछ। अनि कुरासुरा भयो, ठिकै रहेछ कामहरू त, मन परेको थियो। तर अब अवैधानिक भइराखेको छ अहिले, केही पनि छैन कागजपत्र, त्यसले गर्दाखेरि काम गर्न चाहिँ पाइएन। सो त्यही नै हो गाइजहरू, अरू नयाँ नौलो भनेको केही नै छैन। यसो अपडेट गराउँ, भिडियो बनाऊँ, हालौँ भन्ने लाग्छ, त्यही भएर मात्रै अपडेट भएको हो। त्यस्तो झकास केही पनि होइन, त्यस्तो ठुलो कुरो केही पनि होइन तपाईँहरूलाई। अनि कामको अफर चाहिँ आएको हो, तर अब त्यसले गर्दाखेरि गर्न पाइएन गाइजहरू। सो पार्कमा चाहिँ यहाँ पनि रहेछ झन्डा। आजको भिडियो चाहिँ यति नै। तपाईँहरूलाई के कस्तो लाग्यो? यदि नयाँ हुनुहुन्छ, सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरेर बेल आइकनलाई ड्याङ्गसँग थिचिदिनु होला। So see you on next vlog है त।